कथा बाबा म बाँच्न चाहन्छु। आज कान्छी छोरीको जन्मदिन। 3 पुगेर 4 सुरु हुँदैछ। बिहानै उठेर आफ्नो फेसबुकको वालमा उसको स्माइली फोटो अपलोड गर्दै लेखेँ, ह्याप्पी बर्थडे my little परी। जब जब उसको जन्मदिन विस गर्छु तब तब केही पुराना नमिठा पलहरू नचाहेरै सम्झिन पुग्छु। नसम्झौँ भन्छु, सम्झिहाल्छु। आज पनि सम्झिएँ फेरि। मन अमिलो बनाएर अफिस लागेँ। त्यो बखत लोकसेवाको तयारी गरिरहेकै थिएँ। स्नातकोत्तर पनि सिद्ध्याएँ र अधिकृतमा नाम निकालेँ पहिलो प्रयासमै। छोरो जवान भइसकेपछि आमा बुवाले सोध्ने प्रश्न सबैको एउटै हो। घरमा बुवा आमाको पहिलेदेखिकै दबाब झेल्न सक्ने तागत थिएन। इष्टमित्र र आफन्तजनमा पनि कुरो पुग्यो। नभन्दै जागिर सुरु गरेको केही दिनमै तमाम प्रस्तावहरू आउन सुरु गरे। सबैका आआफ्नै रोजाइ हुन्थे। पढ्ने बखत कलेजमा प्रेम नपरेको पनि होइन, तर के कति कारणले हो टिक्न सकेन वा भनौँ विवाहसम्म पनि पर्खिन सकिएन। एक दिन मामाले एउटा कन्याको प्रस्ताव लिएर आउनुभयो। स्नातक पढ्दै रहेछिन्। डडेलधुरा बजारमै घर, बोली भाषा, संस्कार संस्कृति मिल्ने भनेर बुवा आमाले मामाको प्रस्ताव अस्वीकार गर्ने कुरै भएन। मलाई पनि ठिकै लाग्यो। चिठा मगाइयो, जुडमिल भयो, बिहेको टुङ्गो लाग्यो। बुवा आमा गाउँकै घरमा बस्नुहुन्थ्यो। बुबा शिक्षण पेसाबाट सेवानिवृत्त भइसक्नु भएको थियो त्यो बेलासम्म। त्यसकारण बिहे खर्च जुटाउन मैले धेरै सोच्नु परेको थिएन। बुबाको सञ्चय कोषको रकम मेरै बिहेको लागि सञ्चित गरेर राखिएको थियो। जुडमिल भएपछि दुवै परिवारको कुराकानी अघि बढ्यो। हामी बाहुनको चलन नै यस्तै, मान्छे मन परेर मात्र नहुने, जुडमिल हुनै पर्ने। बाटो खुल्यो बिहेको। फेसबुकमा नाम सर्च गरेँ, निरु पाण्डे। प्रोफाइल लक गरेकी रहेछन्। कभर फोटोमा उग्रताराको मन्दिर राखिएको थियो। धेरै फोटा हेर्नै पाइनँ। कौतूहलताले कुतकुत्याइरह्यो। जुडमिल त भो, मान्छे मन पर्ने हो कि होइन? डर र लाज दुवै मिसिँदै गयो। Profile picture black and white थियो। प्रोफाइल पिक्चर हेरेर मात्रै अनुमान लगाउन सकिएन। भर्खर नयाँ मोबाइल किनेको थिएँ, ग्यालेक्सी स्यामसङ A15। अफिसमा वाइफाई छँदै थियो। रिक्वेस्ट पठाएँ, एक घन्टापछि एक्सेप्ट भयो। कहाँबाट सुरु गरौँ, कुनै मेसो पाउन सकिनँ। हाई, सबैले प्रयोग गर्ने सजिलो सर्वव्यापी शब्दबाट औपचारिक वार्तालापको श्री गणेश गरेँ। हेलो, उताबाट पनि उही कमन रिप्लाई। केही सहज भयो। चिन्नुभयो? यसरी नै वार्तालाप अघि बढाउँछन् जस्तो लागेर यही प्रश्न गरेँ। नाइ, छोटो तर मिठो लाग्ने जवाफ आयो उताबाट। कुनै शब्द फुरेन अब, लाज पो लागेर आयो। निरुसित च्याटमा कुराकानी हुँदै गयो। साथी भइसकेपछि फोटाहरू एक एक गरेर हेरेँ। सुन्दर, साह्रै सुन्दर, मैले खोजे जस्ती। गोलो अनुहार, कैला आँखा, पिपलपाते ओठ, हाँस्दा बायाँ गालामा सानो डिम्पल पर्ने, दायाँ आँखाको अलि तल सानो कोठी, लामो केशराशि, मध्यम उचाइ, शारीरिक बनावट आकर्षक लाग्यो। बिस्तारै कुराहरू अगाडि बढ्दै गए। परिवारका कुरा भए, पढाइका कुरा भए, करियरका कुरा भए, जीवन जगतका कुरा भए। मन मिल्यो, मुटु पनि मिल्यो, विचार मिल्यो, आचरण मिल्यो र मिल्यो लगनगाँठो कस्ने तिथिमिति पनि, मङ्सिर 12 गते। मैले लोकसेवा तयारी गर्दाखेरिका पुस्तकहरू जतन गरेर राखेको थिएँ। निरुलाई सहयोगी बने, म पनि सहयोग गर्थेँ। घरमा कामको खासै चटारो थिएन। बुबा आमा दुवैजना गरिहाल्नुहुन्थ्यो। बुहारीलाई पढेर जागिर खानुपर्छ भन्नुहुन्थ्यो बुवा। बुवाको हौसला, निरुको मेहनत, मेरो साथ र सहयोगले पहिलो प्रयासमै स्थानीय निकायको चौथो तहमा नाम निकाल्न सफल भइन्। खुसीको कुनै सीमा थिएन। दुवैजनाको परिवारमा खुसियाली छाएको थियो। पोस्टिङ पनि गोदावरी नगरपालिकामै भयो।
घरबाट केही समयको दूरीमा थियो वडा कार्यालय। फेरि अर्को खुसी थपियो परिवारमा। निरु आमा बन्दै थिइन्, म बुवा। पहिलेको भन्दा बढी हेरचाह गर्थे उनको। नयाँ सदस्यको आवागमन हुँदै थियो निकट भविष्यमा। र त्यो दिन आयो, म बुवा बने, निरु आमा। घरमा साक्षात् लक्ष्मीको रूपमा छोरी जन्मिएकी थिइन्। खुसीको सीमै थिएन। लाग्थ्यो भगवानले फटाफट हाम्रो पोल्टामा खुसी नै खुसी खन्याएर जाँदैछ। एकपछि अर्को खुसी थपिरहेका थिए। निरु र मेरो झगडा हुन्थ्यो छोरीको शारीरिक बनावट सम्बन्धमा। म आफू जस्तै छ भन्थे, निरु आफू जस्तै। नढाँटी भनौँ भने ओठ र आँखा मेरा जस्तै थिए, गाला अनि निधार निरुको जस्तै। आफै न्यायाधीश बनेर एक दिन झगडाको छिनोफानो गरेका थियौँ हामीले। समय बित्न के नै पो बेर लाग्दो रहेछ र, त्यो पनि खुसियालीका। हामी दुईजना जागिरे। दिउँसोको समय हाम्रो अफिस हुन्थ्यो। छोरीको स्याहार सम्भार गर्ने जिम्मा आमाको हुन्थ्यो। उसै पनि साउभन्दा ब्याज प्यारो भन्छन्। बुवा आमाकी लडेली नातिनी भएकी थिई छोरी अर्चना। प्रारम्भिक दिनहरू आमा बुवाकै छत्रछाया र लाडप्यारमा बिते छोरीका। खुवाउने चुठाउने जिम्मा उनीहरूकै हुन्थ्यो। अझ भन्नुपर्दा हामीले त जन्माई मात्र दिएका थियौँ भन्दा पनि हुन्थ्यो। बुबा आमाको हौसला र प्रेरणा, निरुको लगनशीलता र मेहनतले फेरि एकपटक जित्यो। सङ्घीय नायब सुब्बामा नाम निस्कियो। दरबन्दी बाजुरा मालपोत कार्यालयमा पर्यो, जानै पर्यो। छोरीलाई 3 वर्ष पुगिसकेको थियो। उसै पनि छोरी बुवा आमाकै बढी मान्थी। निरु नहुँदा पनि खासै सताइन उसले। म पनि घरमै थिएँ। दिउँसो स्कुल जाने भइसकेकी थिए। ज्ञानी थिए, पढाइमा अब्बल पनि। स्कुलमा पढेको कुरो सब याद हुन्थ्यो उसलाई। साँझ सुत्ने बखत सुनाउँथी दुरुस्तै। अरू बखत मेरो खासै मतलब नगरे पनि सुत्ने बखत मेरो अङ्गालो प्यारो लाग्थ्यो उसलाई। मेरै हत्केलाको सिरानो न्यानो लाग्थ्यो। छोरी दिन प्रतिदिन ठुली हुँदै गइरहेकी थिई। 4 वर्ष पुरा भएर पाँचौँ सुरु भइसकेको कुरो माघ 7 गते उसको जन्मदिन मनाउँदै गर्दा थाहा भयो। आफ्ना सन्तान सधैँ सानै लाग्ने, उमेर बढेको ख्यालै नहुने रहेछ। छोरीको जति धेरै जन्मदिन मनाउँदै जान्थ्यौँ त्यति केही कुराहरू सुन्दै जान्थ्यौँ। टोल छिमेक, आफन्त, इष्टमित्र सबैको केही न केही आशय बुझ्थ्यौँ। प्रत्यक्ष रूपमा हाम्रै अगाडि केही नभने पनि साङ्केतिक रूपमा व्यक्त आशय बुझ्थ्यौँ। छोरी ठुली भइसकी, अब यसैको मात्र जन्मदिन मनाउने हो कि अर्को पनि सोच्नु पर्यो? यही वाक्य काफी हुन्थ्यो हामीलाई। अर्थात् सबैको आशय अर्को सन्तान जन्मिदिए हुन्थ्यो भन्ने थियो। घरमा आमा बुवाले पनि बेला बखत सुनाइरहनुहुन्थ्यो, फलानाको छोरो भयो, फलानाकी छोरी। बुबा फेसबुकबाट दैनिक घटनाहरू आमालाई अपडेट गर्नुहुन्थ्यो। बुवा हामीलाई भन्न चाहिँ केही सक्नुहुन्थेन, तर आमा मार्फत उहाँका अव्यक्त इच्छा र चाहनाहरू हामी बुझ्थ्यौँ। घरमा इष्टमित्र छिमेकी आएका बखत गन्थन मन्थन हुन्थे। बेला मौकामा म पनि सुनिरहेको हुन्थेँ। होइन बजै, अब नातिको मुख हेर्ने होइन, छिमेकी भाउजू भन्दै थिइन् एक दिन। अब त नानी पनि ठुली भइसकिन् क्यारे, यसो सोच्नु पर्यो भन्नु दाइलाई, एकजना बहिनी आमालाई उक्साउँदै थिइन्। पिण्ड हाल्ले त नाति चाहियो के ज्यू, नातिनीलै जवान भइगए अब, केही थिइन् चालचुल, पल्ला घरकी काकी आएर गन्थन गर्दै थिइन्। मान्छेहरू अनेक कुरा गर्थे, अनेक शङ्का उपशङ्का गर्थे। हाम्रो निजी जिन्दगीमाथि हस्तक्षेप गर्न खोजेको भान हुन्थ्यो। यही समयक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपले दोस्रो सन्तानको लागि हामीलाई दबाब आउँदै थियो, तर हाम्रो अनुकूल मिलिरहेको थिएन। निरुको जागिर बाजुरा, मेरो धनगढी। दशैं आयो, टीका थाप्न आफन्तको घरमा गयौँ। टीका जमरा लाउन्जेल ठिकै हुन्थ्यो। आशीर्वाद थाप्दा मन अमिलो पारिदिन्थे। कुरो उही आउँथ्यो, अर्को पटक चार आउने हो। छोरीले पाउने आशीर्वाद फरक हुन्थे, पिठीपछि भाइ भइजाऊ। निरु दिक्काउन थालिन्। बिदा सिद्धियो, निरु बाजुरा फर्किइन्। फेरि तिहार आयो। निरुलाई सन्चो भएन यो पटक। मेडिकल गइन्। चेक जाँच गराउँदा रिजल्ट पोजिटिभ आयो, अर्थात् निरु गर्भवती भइन्। जेठी छोरी 7 वर्षकी भइसकेकी थिई। जन्मदिन आउन केही दिन बाँकी थिए। यो पटक निरुलाई अलि बढी नै समस्या देखिन थाले। मुखमा केही हाल्नै नहुने, बान्ता भइहाल्ने, बाजुरा जान गाह्रो हुन थाल्यो। अफिसमा कुरो गरेँ, यताउति भनसुन गरेँ, बल्ल तल्ल काज मिल्यो। धनगढीमै अफिस भयो। दिनहरू पुरानै तरिकाले चल्न थाले। मैले आमालाई खुसी बाँडेँ, आमाले बुबालाई खुसी बाँडिँदै गयो। समाचार फैलिँदै गयो, टोल छिमेक हुँदै इष्टमित्रसम्म। केही दिन सबैको मुखमा बुझो लागेको जस्तो भयो। दिनदिनै हाम्रो घर आएर आमाको रजिस्टरमा हाजिर लाउने काकी केही दिन अलप भइन्। कति महिना भयो निरु? चेक गरायो कि नै? एकपटक चेक गराइहाले हुने। माइलो दिदीले फोन गरेर लिङ्ग परीक्षण गराएर यकिन हुन सङ्केत गरिन्। घरमा कुराहरू भएको सुनिन्थ्यो। छोराकै कुरा हुन्थे, मानौ छोरो जन्मेन भने सारा ब्रह्माण्ड नै खस्नेछ, हाम्रो जीवन नै अन्धकारमय हुनेछ, हाम्रो स्वर्गको बाटो रोकिनेछ, हामी संसारकै सबभन्दा अभागी ठहरिनेछौँ। मैले त्यो कुरालाई प्राथमिकतामा राखिनँ। छोराछोरी दुवै हाम्रा सन्तान हुन्, जे भए पनि ठिक छ भन्ने मान्यता पहिलेबाटै थियो। अफिसमा स्टाफहरू विभिन्न तवरले घोचपेच गरिरहन्थे। मेरो जेठी छोरी 7 वर्ष पुगिसकेकी थिए। सबैजना जिस्काउँथे, व्यङ्ग्य प्रहार गर्थे। के हो सर त्यत्रो पर्खाइ, छोराकै लागि त होला नि, होइन? एक दिन नास्ता खाइरहँदा पन्त सरले व्यङ्ग्य मिश्रित प्रश्न गरेका थिए। हाँसेरै टारेको थिएँ त्यो दिन। छोरा जन्माउने विधि मसित छ सर, अस्ति मल्ल सरको ठ्याक्कै मिल्यो, तर एक दिन झरफर चाहिँ गराउनुपर्छ। फ्रीमा आइडिया दिने बानी छैन मेरो। अर्को दिन सिंह सरले चिया खाइरहेको बखत फेरि घोचे, चाइनिज क्यालेन्डर छ सर, ठ्याक्कै मिल्छ, म भोलि ल्याइदिउँला हजुरलाई। विष्ट सर पनि के कम हुन्थे र, अस्ति मात्रै छोरो जन्मेको थियो उहाँको। 4 दिनदेखि रमा म्याडम अनुपस्थित हुनुहुन्थ्यो। पाँचौँ दिन निराश भएर आइरहनु भएको देखेँ। अनुहारमा कुनै चमक थिएन, धेरै दिनबाट बिरामी जस्ती। पुष्पा म्याडमले रमा म्याडमलाई इङ्गित गर्दै भन्नुभयो, बिचरा म्याडम, योपालि पनि छोरी नै रहेछ, फेरि फाल्नुभएछ। मन खिन्न भयो। धेरै अनुत्तरित प्रश्नहरू मनमा खेलिरहे त्यो दिन। डाक्टर कहाँ फलोअप गर्ने दिन थियो। 3 महिनापछि बोलाइएको थियो। त्यसकारण हाफ छुट्टी लिएर घर आए। निरु पनि मभन्दा अगाडि घर पुगिसकेकी थिइन्। तयार भएर निस्कियौँ। भिड थियो। नाम बिहानै टिपाएकोले 10 नम्बरमा पालो आयो। भित्र पस्यौँ। डाक्टरहरूले प्रश्न सोध्नुभयो। हामी दुवै मिलेर जवाफ दियौँ। अघिल्लो पटकको पर्चा हेर्दै डाक्टरले सोध्नुभयो, यो दोस्रो बच्चा हो नि? हो डाक्टर साहब। छोरी कि छोरा? मलाई रिस उठेर आयो। सम्हालिएर जवाफ दिए, छोरी। डाक्टरले किन यो प्रश्न गरे मैले ठम्म्याउन सकिनँ त्यो बखत। किन छोरा र छोरी भन्दै प्रश्न गरे? किन लिङ्ग छुट्याएरै सवाल गरे? पहिलो सवालमै जवाफ थियो त, किन दोस्रो सवाल गरे डाक्टरले? मनमा नै रिस उठेर आयो। निरुलाई भिडियो एक्सरेको लागि भनियो। सिस्टरले सहयोग गरिन्। डाक्टर कुर्सी फर्काएर निरुतिर मोडिए। औजार चलाए। एकछिन गम खाए। हामीतिर बारम्बार हेर्न थाले। मैले बुझिनँ, प्रश्न गरेँ, केही अप्ठ्यारो त छैन डाक्टर साहब? सब ठिक छ। अनि छोरी छ नि घरमा? निरु मलाई हेरिरहेकी थिइन्। अनुहार मलिन भयो उनको। टाउको हल्लाएरै जवाफ दिए यसपटक। के छ विचार? कस्तो विचार डाक्टर साहब? जाँच गरौँ कि भने? खै म कसरी हारेँ यहाँनिर, सहमति जनाएछु। डाक्टरले समय लगाए अलि बढी। पुरानै पोजिसनमा फर्किएर कुर्सी घुमाए। आँखाबाट पावरवाला चस्मा निकालेर टेबलमा राखे र मतिर आँखा घुमाएर लामो सास ताने। के भयो डाक्टर साहब? डाक्टरले केही भन्नुभन्दा पहिल्यै मुखबाट फुत्किहाल्यो यो प्रश्न, छोरी छ। कन्ट्रोल गर्दा गर्दै पनि मन अमिलो भएर आयो। पुरा ब्रह्माण्ड घुमेर आयो। तर किन किन यस्तो भयो मलाई? छोरीले के गरी त्यस्तो? आफैले आफैले प्रश्न गर्न नपाउँदै डाक्टरले पुनः प्रश्न तेर्स्याउनु भयो, के सोच बनाउनु भएको छ?
सफा गर्ने हो कि? केही सोच्नै सकिनँ मैले। निरु निराश थिइन्। मैले उनलाई हेरेँ, तर उनले मलाई हेर्न सकिनन् सायद। भित्र बस्न सकिनन्, ह्यान्डब्याग समातेर बाहिर निस्किहालिन्। सल्लाह गर्नुहोला, सफा गर्ने प्लान भयो भने पर्सि शुक्रबार मिल्छ, बाहिर काउन्टरमा गएर सबै प्रक्रिया बुझ्न सक्नुहुन्छ। हस् डाक्टर साहब, यति भन्न सके। बाहिर निस्किए। निरु सडकमा आएर बाइकमा अडेस लगाएर बसिरहेकी थिइन्। केही बोलेनौँ दुईजना, तर किन? उत्तर न मसँग थियो न त निरुसँग नै। त्यो बखत मौनता सिवाय केही थिएन त्यहाँ। बाइक स्टार्ट गरेर घर आइहाल्यौँ। खै किन हो कुन्नी, त्यो दिन मन उदास उदास भइरह्यो। बेलुकी खाना खाएर बेडमा आयौँ। छोरी गृहकार्य गरिरहेकी थिए। केही छिन कोही कसैसँग पनि बोलेनौँ। छोरीले नै जिस्काई, आज मामा बाबुको झगडा भएको छ कि क्या हो, कोही बोल्छिन्न त। मैले हाँसेरै जवाफ दिएँ, छैन छोरी। सबैजना सुत्यौँ। नाइ बाबा नाइ, मलाई नमार्नुहोस्, म बाँच्न चाहन्छु। झस्याङ्ग भए। कस्तो नमिठो सपना देखेछु। उठेर लाइट अन गरेँ। खलखल्ती पसिना आइरहेको थियो। निरुलाई निहाले, मस्त निन्द्रामै थिइन्। जेठी छोरीलाई हेरेँ, उनी पनि कोल्टो फर्केर मस्त निन्द्रामै थिइन्। ओहो, कस्तो डरलाग्दो सपना देखेछु। निरुको पेटभित्र हुर्कँदै गरेकी 14 महिनाकी छोरीको कारुणिक हारगुहार थियो त्यो। मन कुडिएर आयो। टाउकोमा एक टनको घनले बजारे जस्तो लाग्यो। यो कस्ता सपना देखेछु मैले? किन हामीबाट यस्तो पाप हुँदै रहेछ? किन हामी यति साह्रो अन्ध भइरहेका रहेछौँ? सोच्नै सकिनँ। सपनालाई सम्झिने प्रयास गरेँ, फेद टुप्पो केही बुझेन। तर जुन दृश्य सपनामा देखियो त्यसले लज्जित बनायो स्वयंलाई। अघिल्लो दिन मेडिकलबाट फर्किसकेपछि निरु र म फेरि आफ्नै रुटिनमा निस्कन्छौँ। डाक्टरले अन्तिम पटक बोलेको वाक्यलाई बिर्सँदै आफ्नै नित्यकर्ममा फर्किन्छौँ। समय बित्दै जान्छ, समय बित्दै जान्छ। एकातिर फेरि काखमा छोरी आउने कुराले खुसी थियौँ, तर अर्कोतिर घरमा छरछिमेक तथा कार्यालयमा सुनिने लैङ्गिक विभेदलाई प्रश्रय दिने खालका कुराहरूले निराश र दिक्क बनाउँथ्यो। रिता म्याडमले यो पटक गरी 4 चोटि गर्भपतन गराइसक्नु भएको छ। अब डाक्टरले उहाँलाई बच्चा नजन्माउन सुझाव दिनुभएको छ। तारा म्याडम कृष्ण म्याडमको क्याबिनमा आएर गफिनु हुँदै थियो। एक दिन कार्यालय सहयोगी नरेश दाईले लड्डु बाँड्दै हुनुहुन्थ्यो अफिसमा। बुझ्दै जाँदा छोरी भएको खुसियालीमा रहेछ, तर लड्डु खाँदै कुरा काट्ने स्टाफहरू देखेर ताजुब लागेर आयो। दुई दुई छोरी छँदैछन्, फेरि पनि छोरी नै जन्माएछ नरेशले। लड्डु बेरेको प्लास्टिक डस्टबिनमा फाल्दै निर्मला म्याडमले प्याच्च भनिहाल्नुभयो। त्यही त, चेक गरेको भए हुने। धनगढीमै कति मेडिकल छन् अहिले, तीन तीन छोरीले के पो गर्ने हो बिचरा नरेश। केस पाकिसकेकी दर्ता फाँटकी यशोदा म्याडमले साथ दिनुभयो निर्मला म्याडमलाई। अहिलेको जमानामा पनि यस्तो विभेद गर्ने हो म्याडम? छोरीलाई कतिसम्म हेप्नु भएको हजुरहरूले? मलाई त तपाईँहरूको कुरो चित्त बुझेन। भर्खरै नियुक्ति लिएर आउनुभएकी सावित्री मिसले त सहनै सक्नु भएन उहाँहरूको कुरा। सत्य कुरो नमिठै हुन्छ मिस। हामीले सब भोगेर आइसकेका छौँ। यो समाज र यहाँका मान्छेहरूको सोच कस्तो छ सब अनुभव गरेर आइसकेका छौँ। निर्मला म्याडमले फेरि सावित्री मिसको कुरो काट्दै भनिन्। सावित्री मिसलाई त्यो कुरो झन् मन परेन। कुर्सीबाट उठेर भन्न थालिन्, जहाँसम्म हामी महिलाहरू नै सत्यलाई असत्य साबित गर्न सक्दैनौँ त्यहाँसम्म छोरीहरू हेपिएरै बस्नुपर्ने हुन्छ। लैङ्गिक विभेदको शिकार थुप्रै छोरीहरूले भोग्नुपर्नेछ। हामी आफै परिवर्तन हुन सक्दैनौँ भने अरूबाट कसरी आश गर्न सक्छौँ? पुत्र मोहबाट जबसम्म हामी नारीहरू नै बाहिर निस्कन सक्दैनौँ तबसम्म भ्रूण हत्या भइरहनेछन्। सुन्दर धरती नदेख्दै कैयौँ छोरीहरू पेटभित्रै मारिनेछन्। पहिले हामीले आफ्नो सोच परिवर्तन गर्नु पर्यो, तब मात्र नरेश दाई जस्ता बुवाहरूले सगौरव तीन तीनवटा छोरी जन्माउन सक्नेछन्। सायद यो बहस अझ तन्किन सक्थ्यो, तर सेवाग्राही आएको सङ्केत पाइसकेपछि सावित्री मिस आफ्नो कार्यकक्षतिर लागिन्। केही दिनपछि एक साँझ सुत्ने बखत निरुले अप्रत्याशित रूपमा प्रश्न गरिन्, के गरौँ? मैले बुझ्ने कुरै भएन। कस्तो के गरौँ? निन्याउरो मुख लाएर झ्यालबाट बाहिर हेर्दै भनिन्, फेरि पनि छोरी पाउने हो र? म अवाक भएँ। घर, टोल, छिमेक, अफिस, अब हुँदा हुँदा आफ्नै पढेलेखेकी शिक्षित समझदार एउटा आत्मनिर्भर स्वास्नीले समेत लैङ्गिक विभेदको छनक दिने गरी मलाई जाँच्न खोजिरहेकी थिइन् वा भित्री हृदयको व्यवस्था पोख्न खोजिरहेकी थिइन्। उनको आशय ठ्याक्कै बुझ्न सकिनँ। कुन अभिप्रायले उनले आज एक्कासी यो प्रश्न गरिन्? मेरो मन चोर्न वा अरू केही? मौन रह्यौँ केही मिनेट। सायद सास चल्न बन्द भयो एकछिन। पृथ्वीले सूर्यको परिक्रमा गर्न रोक्यो। घडीका सुईहरू आफ्नै स्थानमा टक्क अडिए। विचारहरू मन्थन हुन थाले दुवैका। हामी गर्भपतन गराउनेतिर मोडिँदै थियौँ। एउटा पापको भारी बोक्ने गन्तव्यमा हिँड्न खोज्दै थियौँ। थाहा थिएन केही दिन केही महिना अघिका हाम्रा आदर्श लाग्ने विचारहरू, तर्कहरू स्खलित हुँदै थिए। हामी चेतना शून्य हुँदै थियौँ। हामीले लिएको शैक्षिक डिग्रीले हामीलाई जिस्काइरहेको थियो। म स्वयंले कतिपटक गाउँमा गएर नारी अधिकारको विषयमा, लैङ्गिक विभेदको विषयमा वकालत गरेको थिएँ। सामाजिक रूपान्तरण र महिला सशक्तिकरणका महँगा महँगा सेमिनारमा भाग लिएको थिएँ। निरु पनि कतिपटक नारी दिवसको दिन उत्कृष्ट निबन्ध लेखे बापत पुरस्कृत भएकी थिइन्। विद्यालय कलेजको त कुरै छाडौँ, वक्तृत्व कला निबन्ध प्रतियोगितामा मैले कहिल्यै रित्तो हात फर्किनु परेन। तर आज मेरा निबन्धहरू, मेरा मन्तव्यहरू फिक्का फिक्का लाग्दै थिए आफैलाई। जुन निर्णय आजको रात हामी लिइरहेका थियौँ, त्यो निर्णय सायदै हामीले परिकल्पना गरेका थियौँ। त्यो रात निष्कर्षमा नपुगेरै निदायौँ। सायद निष्कर्षमा पुग्थ्यौँ पनि होला, तर निरुको एक्कासी पेट दुख्यो। यसैमा अल्झियौँ र सुत्यौँ धेरै नबोली। बाबा मलाई नमारिस्यौ न प्लिज, बाबा मलाई नमारिस्योस् न प्लिज। 16 हप्ताकी छोरीले आफ्नो मामुको पेटबाट अनुनय विनय गर्दै जीवन रक्षाको लागि गरेको अपिलको सपनाले रातभर सुत्नै सकिनँ। मोबाइलमा समय हेरे 2:10। के अनर्थ हुन लागेको थियो हामीबाट। जसले बीज रोपेका थियौँ उनै कोपिला निमोठ्न लाग्दै थियौँ। आफूलाई सम्हाल्नै मुस्किल हुँदै थियो। रातभरिको सल्लाह बमोजिम दोस्रो दिन बिहानै हामी मेडिकल जान्छौँ। डाक्टरले भिडियो एक्सरे गर्नुहुन्छ। 16 हप्ताको भइसकेको हुन्छ। काउन्टरमा गएर पैसा जम्मा गर्ने र पर्सि बिहानै 6 बजे आउन आग्रह गर्नुहुन्छ। पर्चामा केही औषधि लेखिदिँदै हामीलाई बाहिर पठाउनुहुन्छ। डाक्टरले भने बमोजिम हामी आज्ञाकारी बालक चाहिँ सबै काम फटाफट गरेर घर पुग्छौँ। खाना खाएर दुवैजना अफिस जान्छौँ। दोस्रो दिन डाक्टरले दिएको निर्देशन बमोजिम नै भ्रूण हत्या गर्ने ट्याब्लेट मुखमा हाल्नै लाग्दा छोरी रुन्छ। दुवै हात जोडी अनुनय विनय गर्छ, म हजुरलाई कुनै दुःख दिन्न बाबा, म मेरो दादा वा भाइभन्दा कम हुन्न, हजुरको हरेक सपना पुरा गर्नेछु। प्लिज बाबा, मलाई एकपटक मात्र यो धरतीमा आउन दिनुहोस्, प्लिज बाबा। गर्भमा रहेकी 16 हप्ताकी छोरीसित मौन संवाद हुन्छ हाम्रो। म निरुतिर फर्किन्छु। निरुका आँखाका डिलबाट अनमोल दिव्य रत्न टिलपिल टिलपिल गर्दै ओठसम्म आइपुग्छन्। प्लिज मामु, हजुर त नाइ भन्छ्यो, यत्रो दिनसम्म राखिस्यो, दुःख गरिस्यो, आज आएर मलाई मार्ने कुरा गरिसिँदैछ। कसरी सोचिस्यो मामु, मेरो माया लाग्दैन हजुरलाई? सुक्क सुक्क गर्दै रुँदै बोल्छे छोरी। हजुरलाई कहिल्यै सताउन्न मामु, दिदीभन्दा नि ज्ञानी हुन्छु, दिदीभन्दा नि बढी पढ्ने हुन्छु, हजुरलाई पाल्छु, बरु बिहे नगरेरै बस्छु, हजुरहरूलाई कहिल्यै एक्लो छोड्दिनँ। प्लिज मामु, मलाई बचाउनुहोस्, म जवाफ दिनेछु समाजलाई, मलाई थाहा छ हजुरहरू मलाई किन मारिसिँदैछ भनेर। कतिन्जेलसम्म मारिसिन्छ मामु हामीहरूलाई? अघिको नम्र स्वर अब अलि कठोर र कडा हुँदै थियो। कि हजुरले लेख्ने शब्दको आयु सकिएकै हो त बाबा? हजुर नै होइन गाउँ गाउँमा गएर नारी अधिकारका कुरा गर्ने, हजुर नै होइन कान्तिपुर, गोरखापत्र लगायतका राष्ट्रिय दैनिक पत्रिकामा ठुला ठुला अक्षरमा लामा लामा लेख छाप्ने लैङ्गिक हिंसाका? आज कहाँ गयो बाबा हजुरको त्यो आदर्श? कहाँ गयो त्यो चेतना? हजुर नै होइन लोकसेवा आयोगका अनलाइन कक्षामा महिला हिंसा, नारी अधिकार, समाज रूपान्तरण, समानता, समानता जस्ता टपिकमा राम्रो नोट लेखाउने? आज कुन कुनामा मिल्काउनु भयो ती नोटका सेता पानाहरू? पत्रिकाका कट आउट्सहरू कहाँ लगेर बदाम खानुभयो? कहाँ छन् हजुरका डिग्रीका सर्टिफिकेटहरू? धिक्कार छ यस्तो बाबालाई। मामु, हजुर त यति कठोर हुनुहुन्न जस्तो लाग्थ्यो, तर यो के निर्णय लिँदै हुनुहुन्थ्यो? मेरो माया लागेन मामु? कति पनि लागेन? फेरि सोक्क सुक्क गर्छे। ओठमुख पुरै सुकिसकेका हुन्छन्, तर रिस र आक्रोश थामिएको हुन्न। कतिखेर भावुक हुन्छ, कतिखेर आक्रोशित। म केही बोल्न सक्दिनँ। आफ्नो अपराध स्वीकार गरेर सजाय सुन्न पर्खिरहेको अपराधी जस्तै घोसे मुन्टो लाएर छोरीको अगाडि उभिरहन्छु। मामु, म हजुरलाई निराश हुन दिने छैन। हजुरको पीडा राम्ररी बुझेकी छु। यो हजुरको एक्लो पीडा हुँदै होइन, तर हजुर जसरी यो समाज, धर्म, संस्कृतिबाट भाग्न खोज्दै होइसिन्छ त्यो राम्रो होइन। हजुरलाई सायद पटक्कै मन छैन होला आफ्नै छोरी आफ्नै हातबाट हत्या गर्न। हजुरलाई यो पनि थाहा छ यो महापाप हो, अपराध हो, तर पनि तपाईँ कसको खुसीको लागि यतिसम्म अमानवीय निर्णय लिन थाल्नुभएको? मलाई पटक्कै विश्वास छैन कि मेरी मामुले आफ्नै छोरीको हत्या गर्न सक्छ। 3-3 महिनासम्म दुःख गरेर हुर्काएकी छोरीलाई निमेषभरमै एउटा ट्याब्लेटको सहाराले कैँचीले काटी काटी मार्न सक्छ। अह मामु, म यो पत्याउनै सक्दिनँ। हजुर यस्तो गर्न सक्नुहुन्न हो नि मामु? फेरि भावुक हुँदै रुन खोज्छे, तर आँसु रित्तिसकेका हुन्छन्। आवाज केही दबेको थियो छोरीको। हामी चुपचाप थियौँ। केही बोल्ने समय नै पाइरहेका थिएनौँ। बोल्ने अवस्था पनि त थिएन। हामी त कटघरामा उभिएका अपराधी जस्ता थियौँ। बाबा, हजुरहरूले लिँदै गरेको निर्णयमा पुनर्विचार गरिस्यो। एकपटक जन्मिएर यो समाजसँग लड्नेछु। तपाईँलाई छोराको आवश्यकता महसुस हुन दिने छैन कदापि। यो मेरो बाचा भयो। दिदी र म हजुरहरूलाई सधैँ गर्वबोध हुने काम गर्नेछौँ। हजुरहरूले मलाई जन्माएर कहिल्यै पश्चाताप गर्नुहुने छैन। त्यो मौका नै दिँदिनँ बाबा। हजुर नै यस्तो कुकर्ममा लाग्नुभयो भने यो समाज कहिले रूपान्तरण होला बाबा? प्लिज बाबा, मलाई एकपटक जन्मिन दिस्यो। म जन्मिन चाहन्छु। म यो दुनियाँ हेर्न चाहन्छु, जीवन भोग्न चाहन्छु। म धरतीको माटोमा स्पर्श गर्न चाहन्छु। तपाईँ र मेरा साझा सपनाहरू पुरा गर्न चाहन्छु। मामुलाई सबैको अगाडि सगौरव आफ्ना छोरीहरूको नाम लिएर उभिने तागत दिन चाहन्छु। मलाई एकपटक मात्र एकपटक जन्मिन दिस्यो बाबा। म जस्ता पीडित भ्रूणहरूको अधिकारको लागि लड्न चाहन्छु। निरुका आँखा लोलाइरहेका थिए, थकित देखिन्थिन्। छोरीसँगको त्यो मौन वार्ताले म छाँगोबाट खसे झैँ भए, चेतना शून्य भए। ओहो, कस्तो डरलाग्दो सपना देखेछु मैले। पर्दा उघारेर बाहिर हेर्छु, चकमन्न अँध्यारो छ। कुकुरहरू एकहोरो भुकिरहेका छन्। निरुतिर नजर दौडाए, मस्त निन्द्रामा थिइन्। आँखा रसाए, माया लागेर आयो। गएर निधारमा चुम्बन गरेँ र निदाउन प्रयास गर्दै पल्टिएँ। दोस्रो दिन अलि ढिला गरी उठे। छोरी र निरु उठिसकेका थिए। मन बेचैन थियो। तावामा भुट्न राखेको मकै जस्तो फ्रेस भए। चिया नास्ता खाएर राति देखेको सपना र छोरीसँग भएको मौन वार्तालाप निरुलाई सुनाए। धेरै बेरसम्म हामी केही बोलेनौँ र अन्त्यमा छोरी जन्माउने निर्णय गर्दै आफ्नो कामतिर